नमस्कार सबैलाई है। म डाक्टर विष्णु भुजेल, अखिल सिक्किम भुजेल सङ्घको महासचिव र यहाँहरूलाई आज हामी निम्त्याएर प्रेस फ्रेटर्निटी प्रेस सम्पूर्ण कर्मीहरूलाई यहाँ निम्त्याएर हामीले एउटा प्रेस कन्फरेन्स गर्न गइरहेको छौँ। विशेष गरी अखिल सिक्किम भुजेल सङ्घको आज हामी तिनजना प्रतिनिधिहरू यहाँ छौँ। स्वयं महासचिव सङ्घको, अनि यहाँ हुनुहुन्छ अखिल सिक्किम भुजेल सङ्घको अध्यक्ष श्री एनपी भुजेलज्यू, उहाँ हुनुहुन्छ अखिल सिक्किम भुजेल सङ्घको एडभाइजर श्री किसन भुजेलज्यू। अनि यहाँहरूलाई हामी के भन्न गइरहेको छौँ भने भर्खरै केही दिन अघि हाम्रो सिटिजन एक्सन पार्टीका अध्यक्ष श्रीमान गणेश राईज्यूले विशेष गरी 12 जातिलाई हाम्रो माग जुन छ, ट्राइबलको माग लिएर हामी दिल्ली गएका थियौँ केही दिन अगाडि। यसै महिनाको 17, 18, 19 तारिक हाम्रो दिल्लीमा एउटा सभा थियो, उच्च स्तरीय बैठकको एउटा समापन कार्यक्रम थियो। त्यस विषय लिएर उहाँले केही 12 जाति अनि सिक्किम सरकारलाई उहाँले लान्छना अथवा केही जनतालाई दिग्भ्रमित गर्ने काम उहाँले गर्नुभएको थियो र त्यस विषयमा हामी आज उहाँको कुरालाई खण्डन गर्दै अखिल सिक्किम भुजेल सङ्घ यहाँ प्रेसमा छौँ, हामी कन्फरेन्समा छौँ। यहाँ आजको यस जुन कुरालाई हाम्रो अखिल सिक्किम भुजेल सङ्घको कुरालाई अघि बढाउनु लागि अध्यक्ष स्वयंले यहाँ राख्नुहुँदैछ, जुन कुरो म अध्यक्षलाई भन्न चाहन्छु।
हजुर नमस्कार, म एनपी भुजेल, अध्यक्ष अखिल सिक्किम भुजेल सङ्घ। र यो आज प्रेस कन्फरेन्स गर्नुको मुख्य औचित्य चाहिँ हाम्रो सिक्किम सरकारको दूरदर्शिता, पारदर्शिता अनि जनहितकारी कार्य साथै जनप्रिय नेता सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह गोलेज्यूको लोकप्रियतालाई देख्न नसकी सिटिजन एक्सन पार्टीका अध्यक्ष श्री गणेश राईज्यूले आइतबारे कार्यक्रममा अनेक आधारहीन कुरा गरेर सिक्किमका सिधा सोझा जनतालाई दिग्भ्रमित पार्ने कार्यको खण्डन गर्न आज हामी यहाँनिर प्रेस कन्फरेन्स गर्न लागिरहेका छौँ। वर्तमान सरकारको दूरदर्शिता, पारदर्शिताको कारण सिक्किम सरकारको हर कोसिस र निगरानीमा सिक्किमका छुटेका 12 जात गोष्ठीको इथ्नोग्राफिक रिपोर्ट तयार पार्न हामी सफल भएका छौँ। सिक्किम सरकारको उच्च सोच र विचार अनुसार सिक्किमका प्रत्येक जात पछि नपरोस्, सबैको उन्नति होस् भन्ने रहेको छ। हरेक जात गोष्ठीलाई एक सूत्रमा बाँध्ने, एक छत्र छायामा जिउने अधिकार दिने वर्तमान सरकारको सोच रहेको छ। सिक्किमका 12 जात गोष्ठीले जनजातिको मान्यता पाउनु हाम्रो उन्नति हो। जनजातिको मान्यता पाउनु हाम्रो सैद्धान्तिक अधिकार हो। यसमा संसारको कुनै पनि शक्तिले होइन भन्नु सक्दैन। तर कतिपय व्यक्ति विशेषहरूले सिक्किमे जनताको हित र अधिकारको विरुद्ध सिक्किम सरकारलाई अनेकौं आधारहीन दोष र आक्षेप लगाउनु यो उहाँको अपरिपक्व राजनीतिक खेल हो। साथै सिक्किमे जनतालाई पछि पार्नु, गरिब बनाउनु उहाँको राजनैतिक षड्यन्त्र पनि हो। ती व्यक्तिको मनमा सिक्किमे जनताको उत्थान नहोस्, उन्नति नहोस् भन्ने मनसाय बोकेका व्यक्तिको उडन्ते वक्तव्यको हामी अखिल सिक्किम भुजेल सङ्घ घोर भर्त्सना गर्दछौँ, साथै घोर विरोध गर्दछौँ। हामी सिक्किमेली भुजेलहरू सिक्किमे जनताको विरोधमा लेख्ने, सिक्किमे जनताको विरोधमा बोल्नेहरूको कडा शब्दमा खण्डन गर्दछौँ अनि यस्तो प्रकारको कुप्रयासको कहिले पनि हामी सहन गर्ने छैनौँ। र विशेष त
हाम्रो अध्यक्ष महोदयले भनिहाल्नुभयो होइन, हामी अखिल सिक्किम भुजेल सङ्घले आदरणीय जो क्याबका अध्यक्ष हुनुहुन्छ, सिटिजन एक्सन पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँको कुरालाई हामी घोर अब निन्दा साथै हामी यसको विरोध पनि गर्दछौँ। किनभने उहाँको जुन भाषण छ, जुन मन्तव्य छ, उहाँले एउटा अपरिपक्व भाषण उहाँले गर्नुभएको छ। किनभने हाम्रो माग यो एकदमै लामो माग हो, 12 जातिको माग जुन चाहिँ सिक्किममा छोडिएर बसेको छौँ, हामी ट्राइबल हुनुबाट छुटिएका छौँ।
त्यो 12 जाति छौँ, ती 12 जातिको यो छुटिएको मागलाई हामी यो धेरै वर्ष लगभग करिब 25-30 वर्ष भइसकेको थियो हाम्रो यो माग हामीले सामूहिक रूपमा माग्दै आएको, तर अहिलेसम्म यसको फत्ते हुन सकेको थिएन। विगतका सरकारले अब यस्ता प्रकारको दस्तावेजहरू बनाउन सकेका थिएनन्, तर जब चाहिँ वर्तमान सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोलेज्यूको सरकार आयो, त्यस बखत चाहिँ 12 जातिको एउटै समूहमा लिएर उहाँले काम गर्दै आइदिनु भएको छ। यसको लागि हामी उहाँको हामी ऋणी पनि छौँ। तर उहाँको कुरालाई, उहाँको कामलाई लिएर अनि हामी 12 जातिको कामलाई लिएर चाहिँ सिटिजन एक्सन पार्टीका नेताले अथवा उहाँको अध्यक्षले चाहिँ हामीलाई लाञ्छना लाउनु भएको छ। दिल्लीमा गएर दिल्लीको त्यो महँगो होटलमा बसेर दिल्लीको त्यहाँ फ्लाइटमा गएर त्यहाँको होटलमा महँगो महँगो खाना खाएको यो विषय यो एकदम आधारहीन विषय हो, एकदम यो निन्दनीय केही छैन यसमा। कि अब गएर त्यो खाना खानुमा पनि राजनीतिक हुने हो कि एक रात सुत्दा पनि राजनीति गर्नुपर्ने हो? यो त हाम्रो माग लिएर गएको हो। हामीले माग लिएर गएको कुरालाई उहाँले हामीलाई विशेष यसमा 12 जाति लगायत भुजेल जातिलाई पनि हामीलाई आत्मामा हामीलाई ठेस पुगेको छ। सम्पूर्ण सिक्किमेली भुजेललाई हामीलाई आत्मामा ठेस पुगेको छ। किनभने हामीले ट्राइबल माग्न हाम्रो गलत हो, गलत धारणा हो। यो विषय उहाँ प्रश्न पनि गर्न चाहन्छु। उहाँले त हामीलाई सहयोग गर्नुपर्ने यो समयमा सम्पूर्ण सिक्किमका पार्टीहरूले हामीलाई सिक्किम सरकार लगायत हाम्रा 12 जातिलाई सहयोग गर्ने विषय हो, सहयोग गर्ने समय हो। तर उहाँहरूले चाहिँ योलाई पार्टीका मुद्दा बनाएर, उहाँको राजनीतिक मुद्दा बनाएर उहाँहरूले यसरी हामीलाई लाञ्छना लगाउनु भएको छ। हामीलाई त्यहाँ गएर सपिङ गर्ने, हामीले न एक दिन त्यहाँ गएर एक होटलदेखि बाहिर निस्किने हामीले समय पनि पाएका थिएनौँ। हामी भित्र पस्यौँ, भित्र पसेर काम गरेको गरेको मिटिङको त्यहाँ मिटिङ त्यहाँदेखि फर्केर हामी झोला बोकेर होटलबाट बाहिर निस्क्यौँ। तर उहाँले बिना आधार चाहिँ सपिङ गरेर आयो, उहाँहरू फिजुल खर्च भयो, सिक्किम सरकारको पैसा, सिक्किमे जनताको पैसा खेर हाल्यो भनेको छ उहाँले। त्यो बिना आधार हो त्यो। हामी गएर त्यहाँ भोकै गएर भोकै आउनु हाम्रो त्यो होइन। के एक थाक त खानु सकिन्छ हामीले, होइन? एक थाक खाना पनि उहाँले 5-5 हजार रुपियाँको खाना खाएर आयो भन्ने उहाँले लाञ्छना लगाउनु भएको छ। यस विषयमा चाहिँ म पर्सनली लगायत म सम्पूर्ण सिक्किमेली भुजेल सङ्घको महासचिवको हिसाबले पनि उहाँलाई घोर निन्दा गर्दछु। अनि म एउटा अखिल सिक्किम भुजेल सङ्घको यो इथ्नोग्राफी रिपोर्टको उच्च हाई लेभल कमिटीको म त्यसमा एउटा नोडल रिप्रेजेन्टेटिभ रूपमा, नोडल अफिसरको रूपमा मैले काम गरेको छु। तर करिब करिब आज सङ्घमा लागेको म 12-15 वर्ष भइसक्यो। 12-15 वर्षमा मैले हामी सम्पूर्ण लागेर इथ्नोग्राफी रिपोर्ट बनाउँदाखेरि कति भोकै तिर्खा हिँड्यो होला, कति कसको गाली खाइयो होला, कहाँ कहाँ हामी पुगेन होला, तर त्यसको चाहिँ खोजी छैन। तर आज दिल्ली एक दिन जाँदाखेरि उहाँको त्यो निन्दा हो। त्यसले गर्दा उहाँलाई यो बिना आधार उहाँको अपरिपक्व भाषण, उहाँको एउटा एकदम काँचो केटाकेटीले बोले जस्तो भाषण सिटिजन एक्सन पार्टीका नेताले गर्नुभएको छ। यसलाई म घोर निन्दा गर्दछु अथवा म खण्डन पनि गर्दछु। अनि साथै उहाँ चाहनुहुन्छ भने सिक्किमको हितमा चाहनुहुन्छ भने, 12 जातिको हितमा चाहनुहुन्छ, ट्राइबल पाएको हितमा चाहनुहुन्छ भने उहाँ पनि आएर हामीलाई सहयोग गर्नुहोस्, पोजिटिभ रूपमा, सकारात्मक रूपमा उहाँले हामीलाई सहयोग गरिदिनुहोस्। अनि हामी पनि उहाँप्रति हामी एकदम धन्य हुन्छौँ भन्ने हामीलाई सोच छ। तर त्यसमध्येमा सायद होला सिक्किम सिटिजन एक्सन पार्टीमा हाम्रा समुदायका पनि एक दुईजना मेम्बरहरू होलान्, उहाँहरू तपाईँहरूले पनि भनिदिनुहोस् तपाईँहरूको नेतालाई कि यस विषयमा चाहिँ 12 जातिको मुद्दामा सब तपाईँ नबोलिदिनुहोस्, यो हाम्रो मुद्दा हो, भुजेल जातिको पनि मुद्दा हो। यसमा हामी पनि के अरे ट्राइबल पाउँछौँ, हामी भारतको संविधानले हामीलाई पनि ट्राइबल दियोस् भन्ने मुद्दा हो हाम्रो। त्यसमा तपाईँहरूले हाम्रा केही सदस्यहरू पनि त्यहाँ हुनुहुन्छ सिटिजन एक्सन पार्टीमा, तपाईँहरूले तपाईँहरूको नेतालाई भनिदिनुहोस्, तपाईँहरूको सल्लाह दिनुहोस् र भोलि 12 जातिभित्रमा भुजेलले पनि ट्राइबल पाउँछन्, तपाईँहरूको नानीहरूलाई पनि फाइदा छ त्यहाँ, तपाईँहरूको हक छ सिक्किममा, तपाईँहरूको पनि जमिनको हक छ, तपाईँहरूको इकोनोमिकल अपलिफ्टमेन्ट हुनुहुन्छ, तपाईँ पोलिटिकली अपलिफ्टमेन्ट हुनुहुन्छ तपाईँहरू, होइन, एडुकेसनली अपलिफ्टमेन्ट हुनुहुन्छ तपाईँहरू। त्यसले गर्दाखेरि म सिटिजन एक्सन पार्टीमा भएका केही भुजेलका सदस्यहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि भन्दैछु म, तपाईँहरूको नेतालाई सम्झाउनुहोस् दया गरी, यस्तो बिना आधारहीन कुराहरू नगरिदिनुहोस्। हामीलाई यो भात खाएको र दिल्ली गएर हामीले त्यो सभा गरेकोमा राजनीति नगरिदिनुहोस्, हामीलाई सहयोग गर्नुहोस् बरु हो।
यस्तो कुरा चाहिँ तपाईँले आइन्दाहरू चाहिँ यो 12 जातिको मुद्दामा तपाईँले औँला नउठाइदिनुहोस्, सक्नुहुन्छ भने बरु सहयोग गरिदिनुहोस्। यसको लागि हामी पनि तपाईँलाई बिन्ती गर्छौँ र सिक्किम सरकारलाई पनि तपाईँले यो समयमा सहयोग गर्नुहोस्, 12 जातिलाई सहयोग गरिदिनुहोस् भन्ने म तपाईँलाई बिन्ती गर्दछु।
तपाईँ के चाहनुहुन्छ, उहाँले माफ माग्नुपर्छ यो आफ्नै क्षेत्रमा?
ए हजुर, उहाँले यस्तो आधारहीन कुरा हाम्रो जनप्रिय नेता